नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा दुई शब्द भन्छु र आजका पाहुनातिर लाग्छु म। नेपाली समाजको जुन परिवर्तनको रफ्तार छ, गति छ, यो अपेक्षा गरे जस्तो किन भइरहेको छैन, जबकि यतिका त्याग भए, बलिदान भए, नेताहरूले यत्रो योगदान गरे, जीवन बिताए, जेल बसे, नेल भयो, सारा परिवर्तनहरू भए, जनयुद्धसम्म लडिएको कुरा छ। तर नेपाली समाजमा जुन वाञ्छित परिणाम स्वास्थ्यको दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले, चेतनाको दृष्टिकोणले, समन्यायका दृष्टिकोणले, समृद्धि सुशासनका दृष्टिकोणले पनि हामीले अपेक्षा गरे जस्तो कुरा किन भइरहेको छैन भन्ने चाहिँ यो कार्यक्रमको मुख्य मोटो रहेको छ। त्यो अनुसार म अतिथिहरू आमन्त्रण गर्ने गर्छु। यो कार्यक्रमको चाहिँ अन्यत्रका टिभी सोको जस्तो होस्टको नै ताइफाइ हुने, गेस्ट निरीह भएर सुन्नुपर्ने खालको यो कार्यक्रमको मनोवृत्ति छैन। यसमा पूर्णत गेस्टलाई नै आफ्ना विचारहरू राख्न दिइन्छ, त्यो अनुसार गेस्टहरू पनि ल्याइन्छ। त्यो अनुसार मैले योचोटि चाहिँ नेपालका पूर्व प्रधानमन्त्री र नेपालको राजनीतिमा लामो समयसम्म गतिशील र सक्रिय रहिआउनुभएका, उहाँलाई चाहिँ मैले एक्सेसेबल र सादगी भएको नेता पनि भन्ने गरेको छु, माधव कुमार नेपाल हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई यो कार्यक्रममा स्वागत गर्छु। पूर्व प्रधानमन्त्रीज्यू नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब मैले यति कुरा भनिसकेपछि यो मलाई भनिदिनु पर्यो, नेपाली समाजको जुन रूपान्तरणको प्रक्रिया छ त्यो कहाँ छ र यसमा यहाँलाई सन्तुष्टि असन्तुष्टि के छ?
समस्या नेपाली समाजको रूपान्तरण गर्ने सोचमै रहेको कमीमा छ। पहिलो कुरा, नेताहरू जसको काँधमा जिम्मेवारी छ उनीहरूमा देश बनाउने, समाजको रूपान्तरण गर्ने पहिले सोच हुनुपर्छ। सोच नभएका व्यक्तिहरू, भिजन नभएका व्यक्तिहरूमा सङ्कल्प हुँदैन अनि सङ्कल्प नभएका व्यक्तिहरूसँग योजना हुँदैन। योजना नभएका व्यक्तिहरूसँग समग्र कामको एउटा खाका हुँदैन। फलस्वरूप हचुवा पाराले काम गर्छ। देश बनाउने हुटहुटी हुनु पर्यो सबभन्दा पहिले, समाजको रूपान्तरण गर्ने हुटहुटी हुनु पर्यो सबभन्दा पहिलो। म मेरो जीवन देश र जनताको निम्ति समर्पित गर्छु र म आफ्नो योग्यता क्षमताले भ्याएसम्म इमान्दारिता र निष्ठाका साथ लागि पर्छु। मेरो बुद्धिले भ्याएसम्म र समाजमा सहयोगीहरू सबैको बुद्धि विवेक सबै ग्रहण गरेर अहिलेको यथार्थवादी योजना तयार गरेर आवश्यकता सबै क्षेत्रमा छ, झन् कुन आवश्यकतालाई उच्चतम प्राथमिकता दिने हो, कुन काम र कुन योजना र परियोजनालाई पहिलो प्राथमिकता दिने हो, त्यसको निर्धारण गरेर चल्न सक्नुपर्छ। मैले देखेको नेताहरूमा यिनै कुराहरूको कमी छ।
कहाँ कहाँ चुक्यौँ, के भयो त? अब समाज ठ्याक्कै कहाँ छ, जस्तो के भयो त हाम्रो?
अब देश चाहिँ अगाडि बढेन भन्ने कुरा त गलत हो, केही भएन भन्ने त्यो भाष्य पनि गलत हो, तर हुनुपर्ने जति भएन,
ल के कारण यसमा?
जति गर्न सकिन्थ्यो त्यति हुन सकेन।
त के कारण त अब यहाँ त अब
यसको कारण मैले के भनेको छु भन्दाखेरि उदाहरणको निम्ति त्यस्ता धेरै उदाहरणहरू छन्। हाम्रो देशको बजेटको जहिले पनि सीमा हुन्छ, त्यो सीमा त्यसमा पनि गरिब र कमजोर देशको आर्थिक अवस्था आफैमा पनि कमजोर हुन्छ। त्यो बजेटको राम्रो ढङ्गले तपाईँले व्यवस्थापन गर्न सक्नुभयो भने अनि त्यसपछि त्यो के हुन्छ, त्यसको सदुपयोग हुन्छ, त्यसले प्रतिफल दिन्छ। तपाईँले प्रतिफल दिने कुरामा लगाउनु भएको छ भने त्यसको अर्थ छ। प्रतिफलको दुईटा पक्ष छ, एउटा जनताले पाउने लाभको पक्ष, त्यो नै प्रतिफल हुन्छ। अर्को त्यो रकमकोले दिने अर्को रकमको वृद्धिको पक्ष। जस्तो तपाईँले उत्पादनमा लगाउनु भयो, त्यो उत्पादनबाट भयो, प्रतिफल प्राप्त भयो।
तपाईँले कारखानामा लगाउनु भयो, त्यसले प्रतिफल दियो। दुईटा कुरा गर्यो, मान्छेलाई रोजगारी पनि दियो, जीवनयापनको अवस्था पनि दियो, जीवन समृद्ध बनाउने आधार पनि दियो र देशको समग्र आम्दानी पनि बढायो। विदेशबाट हामीले आयात गर्ने वस्तुहरू जति घटाउँदै गयौँ, देशभित्र जति उत्पादन बढाउँदै गयौँ, त्यति आयात कम हुन्छ र आत्मनिर्भर अर्थतन्त्रको दिशामा अगाडि बढिन्छ। यदि हामी निर्यात गर्ने स्थितिमा पुगिसकेका छौँ भने त्यो निर्यातबाट आउने अतिरिक्त आम्दानी पनि देशको आम्दानीको विषय बन्छ। त नेपालको अर्थतन्त्रमा सबभन्दा पहिलो कुरा के हो भने क्षेत्र धेरै छन्, आवश्यकता भनेको गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी अनि त्यसपछि सुरक्षा र संगठन र परराष्ट्र नीति, यी नै विषयहरू हुन् महत्त्वपूर्ण कुराहरू। यी कुराहरूमध्ये तपाईँले कृषिलाई कुन माप कति महत्त्व दिने हो, उद्योगलाई कति महत्त्व दिने हो, पर्यटनलाई कति महत्त्व दिने हो, शिक्षालाई कति महत्त्व दिने हो, स्वास्थ्यलाई कति महत्त्व दिने हो र विज्ञान र प्रविधिलाई कति महत्त्व दिने हो र सँगसँगै तपाईँले के अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा, नवीनतम खोज गर्ने कुरामा तपाईँले कतिको महत्त्व दिने हो, यी सबैको तपाईँले सबभन्दा पहिले तपाईँसँग प्रष्ट खाका दिमागमा आउनुपर्छ। तपाईँको दिमागमा प्रष्ट खाकाहरू छन् भने तपाईँले राम्रो योजना बनाउन सक्नुहुन्छ। तपाईँले त्यो योजना बनाउँदाखेरि अनि तपाईँले लागू गर्दाखेरि प्रतिफल प्राप्त हुन सक्छ। जस्तो अहिले म उदाहरण भन्न चाहन्छु, तपाईँ प्रधानमन्त्रीको निवास हेर्न जानुहोस्। प्रधानमन्त्रीको निवासमा त्यो दुई दुईवटा घरको आवश्यकता थियो त? म पनि त्यो निवासमा त्यो ठाउँमा बसेको मान्छे हुँ। दुईटा घरको आवश्यकतै थिएन, एउटा मात्रै घर भए पनि हुन्थ्यो, त्यो पनि घर जस्तो भव्य बनाइएको छ त्यति भव्य आवश्यकै थिएन। पहिलेको घर सामान्य थियो तर अलिकता नमिलेको थियो, किन निवास र भान्सा कोठा झन्डै झन्डै 1 किलोमिटर जस्तै, 1 किलोमिटर त थिएन, त्यति लामो, ती कतिपय अलि अलि अव्यावहारिक थिए।
ए
त्यहाँ पढ्ने कोठा थिएन, लाइब्रेरी रुम थिएन, रिडिङ रुमहरू थिएन। यी सबै चिजहरूको चाहिँ त्यहाँ आवश्यकता छ, किनभने प्रधानमन्त्री नै सँग नै लाइब्रेरी भएको रुम छैन भने, स्टडी रुम छैन भने उसले कहाँ बसेर अध्ययन गर्छ त? त्यसो हुनाले यस्ता कुराहरूको त्यहाँ कमी थियो। पछि भुइँचालो गयो, पुरानो घर भत्क्यो, नयाँ घर बन्यो। नयाँ घर बनाउँदाखेरिको डिजाइनमा ठुलो त्रुटि। अर्को हेर्नुहोस्, लाग्दछ कि सिंहदरबारमा चाहिँ प्रधानमन्त्रीको निवास कार्यालय होइन, त्यहीँ भए हुन्छ, त्यो आवश्यक छ। सिंहदरबार हुँदाहुँदै त्यहाँ बनाउनु जरुरी नै थिएन। प्रधानमन्त्रीको निम्ति चाहिने सचिवालयका लागि म प्रधानमन्त्री हुँदाखेरि नै त्यहाँ अलग त्यो अर्को कम्पाउन्डमा एउटा बनाइसकेको थियो, टिनको छानो भएको, कम मूल्यमा। त्यहाँ हल पनि थियो आवश्यक पर्दाखेरि, सचिवहरू बस्ने कोठाहरू पनि थिए, प्रधानमन्त्रीले भेट्ने ठाउँ पनि बन्दोबस्त गरिरहेको थियो। र मेरो प्लान के थियो भने प्रधानमन्त्रीको निवास नितान्त निवास हुनुपर्छ र भेटघाट गर्ने काम भनेको अर्को कम्पाउन्डमा हुनुपर्छ, जसले गर्दा डिस्टर्ब हुँदैन भनेर। तर त्यो अहिले भवन हेर्नुहोस्, अरबौँ रुपियाँको खर्च भएको भवन छ। मन्त्री क्वार्टर बनाएको तपाईँ हेर्न जानुहोस्, मुख्यमन्त्रीको आवास हेर्न जानुहोस्, प्रदेश प्रमुख आवास हेर्न जानुहोस्, कति अरब रुपियाँ खर्च भएको छ।
यो मुख्यमन्त्रीको कन्सेप्ट चाहिँ कसरी आयो, कुन बेला आयो यो?
होइन, त्यो त जब हामी सङ्घीय ढाँचामा जाने भनिसकेपछि त प्रदेश सरकार हुने भयो, प्रदेश सरकारको मुख्यमन्त्री हुने भयो, तर मुख्यमन्त्रीको त आफ्नो आफ्नो प्रदेशमा भइहाल्छ नि।
त्यही त, काठमाडौँमा यो कन्सेप्ट कसरी आइपुग्यो भने?
कन्सेप्ट काठमाडौँमा आउँदाखेरि कहाँ बस्ने भन्ने कुराको छ, होटलमा बस्ने भन्दा पनि बनाइदिनुपर्छ, त्यो ठिकै हो। तर एउटै तपाईँले 10 तलाको घर बनाइदिएर एउटा एउटा फ्ल्याट दिए त हुन्थ्यो त।
हो, त्यो गर्दा हुन्थ्यो होला नि त। त्यो गर्नुपर्ने हो नि त।
धेरै बस्नु पर्यो भने तपाईँको एक हप्ता, 2 हप्ता, तर त्यो तपाईँ हेर्न जानु लाग्छ त्यो पर्मानेन्ट रेजिडेन्स हो। त्यसै गरी प्रदेश प्रमुखको निम्ति पनि बागमतीले आफ्नो बनाउँछ, केन्द्र सरकारले बनाइदिने हो भने पनि जस्तो भारतमा के छ भन्दाखेरि त्यहाँ प्रत्येक प्रदेशको भवनहरू छ, बङ्ग भवन, आन्ध्र भवन, अनि त्यहाँ आन्ध्र प्रदेशका नेताहरू, मन्त्रीहरू, मुख्यमन्त्रीहरू प्रदेश सबैको निम्ति आएर बस्ने आदि इत्यादिहरू सबै प्रयोग हुन्छ र भाडामा दिइन्छ।
भवन,
चाहिँ कोटा लिइहाल्यो भने पनि पैसा तिर्नुपर्ने स्थिति बन्छ। त्यो उनीहरूको आफ्नो व्यवस्था गरेका छन् पहिलेदेखि। हामीले त्यस्तो गर्नु पर्यो भने त्यही ढङ्गले चाहिँ मिलाए पनि गर्न सकिन्थ्यो। तर जति हाम्रो जुनसुकै संरचना हेर्नुहोस्, चाहे त्यो भौतिक संरचनाको हिसाबले अर्को भन्नुहुन्छ भने प्रत्येक पालिकामा अस्पताल चल्छ, प्रत्येक पालिकामा अस्पताल हामी सञ्चालन गर्न सक्छौँ। अनि अस्पतालको भवन हेर्न जानुभयो भने तपाईँ कत्रो विशाल संरचना छ भने एक त त्यो संरचनाको आवश्यक छैन, दोस्रो त्यसको निम्ति तपाईँले फेरि इक्विपमेन्टहरू चाहियो, तेस्रो भनेको इक्विपमेन्ट र चाहिँ भवन भएर हुँदैन, म्यान पावर चाहियो, त्यो पनि काबिल म्यान पावर चाहियो।
चाहियो।
भनेपछि एउटा जिल्लामा तपाईँसँग धेरैभन्दा धेरै दुईवटा तिनवटाभन्दा बढी, त्यो पनि ठाउँ हेरिकन, नभए एउटा अस्पताल पर्याप्त हुन्छ। बरु तपाईँ 5वटा एम्बुलेन्स दिनुहोस् न, पालिका पछि एउटा एम्बुलेन्स बाँडिदिनुहोस् न, बिमारीलाई 1 घन्टाभित्र अस्पताल पुग्ने सुनिश्चित बनाउनुहोस्। कुनामा अस्पताल छ भने, जिल्ला अस्पताल छ भने बिच सेन्टरमा बनाइदिनुहोस्। तपाईँ यो सब सोच छैन। रकमको अधिकतम सदुपयोग कसरी गर्ने, केमा खर्च गर्ने। जस्तो जब तङ सियाओपिङले चिनको निर्माणको जिम्मेवारी पाए, उनले के गरे भने फोर मोडर्नाइजेसन भने र उनले एग्रिकल्चरलाई सबभन्दा उच्चतम प्राथमिकता दिए, कृषिको विकासलाई, किनभने सबभन्दा बढी जनसङ्ख्या कृषिमा आश्रित, त्यत्रो भूमिमा उत्पादनको आवश्यकता। त्यो भएपछि उनले कृषिमा निकै जोड दिए र कृषिको जोड सँगसँगै उत्पादनमा वृद्धि हुन थाल्यो भने कृषिजन्य उद्योगहरूको विकासमा ध्यान दिए। अनि कृषिसँग विकासको क्रममा नै उनले त्यसपछि भौतिक संरचनाको निर्माणमा सम्पूर्ण राज्यको ध्यान केन्द्रित गरे। उद्योग धन्दा कल कारखानाहरू फेरि खोल्ने क्रमको चाहिँ सुरुवात गरे। अर्थात् यसको पनि एउटा प्लान हुन्छ जसले गर्दाखेरि मानिसहरूले रोजगारी पाउने ठाउँ बन्यो, उत्पादनमा वृद्धि भयो, जनताको समस्या पनि सम्बोधन भयो र राष्ट्रको आम्दानी पनि बढ्ने भयो, आयात पनि घट्ने भयो, सकिन्छ भने निर्यात पनि बढ्ने भयो।
बढाउने भयो।
भनेपछि राष्ट्रको समग्र आम्दानीमा त्यो सहयोग पुग्ने भयो। हामी कहाँ के भयो, आवश्यक छैन, तर हवाई मैदानहरू बन्न थाले। हवाई मैदानमा एकचोटि पनि प्लेन जाँदैन, त्यो करोडौँ करोड अर्बौँ अरब खर्च भयो, त्यो खेर गयो कि पैसा, त्यो पैसा त्यसमा खर्च नगरिकन खेर नल्याइकन अन्त हामीले गरेको भए उत्पादनमूलक कुराहरूमा, रोजगारी प्रवर्धन गर्ने कुराहरूमा, यो दुईवटा कुरासँग जोडिन्छ। त्यसले रोजगारी बढाउँछ कि बढाउँदैन, त्यसले उत्पादनमा वृद्धि गर्छ कि गर्दैन। त यी सबै कुराहरूको निम्ति अर्को अनिवार्य तत्त्व भनेको त सुशासन नै हो। किनभने जब भ्रष्टाचार भयो भने, जनतालाई सेवा र सुविधा दिने सोच र चिन्तन भएन भने, तदनुरूपको तपाईँको चाहिँ मेकानिजमहरू डेभलप गर्नु भएन भने त्यसको केही पनि अर्थ रहँदैन। त्यो जनतासँग जोडिनुपर्छ, देशको विकाससँग जोडिनुपर्छ। त्यसो हुनाले मलाई लाग्छ हाम्रो चिन्तन प्रणालीमै गम्भीर त्रुटि छ।
बुझेँ, जति पनि भन्नुभएको छ यसको त कार्यकारी ठाउँमा यहाँ त लामो समयदेखि जोडिनु भएको छ नि त।
त्यसो भएको हुनाले हामीले पहिलो पटक 2051 सालमा म नेकपा एमालेको अल्पमतको सरकार बन्यो।
त्यहाँदेखि त
मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनुहुन्थ्यो र म उप प्रधानमन्त्री थिएँ र मेरो जिम्मेवारी थियो रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयको।
हो, परराष्ट्र
तर पार्टीले मलाई सिङ्गो सरकारमा महत्त्वपूर्ण भूमिका खेल्ने कामको जिम्मा पनि मनमोहनजीलाई सहयोग गर्ने जिम्मा पनि दिएको थियो।
दियो।
त्यो दिएअनुसार हामीले कसरी जाने भन्दाखेरि सबभन्दा पहिले हाम्रो पार्टीको अवस्थालाई हेऱ्यौँ।
हाम्रो पार्टीप्रति एउटा नकारात्मक सोच थियो कि कम्युनिस्ट पार्टी सरकारमा आएपछि बुढापाकालाई मारिदिन्छ, कम्युनिस्ट पार्टी आएपछि त्यसपछि महिलाहरूलाई टोटल व्यवस्था गर्छ, अनि कम्युनिस्ट पार्टीले सम्पत्ति खोसिदिन्छ धनीहरूको। र तपाईँलाई थाहा होला त्यो बेला धेरै व्यापारीहरूले नेपालको सब ब्याङ्कबाट पैसा निकालेर इन्डियाको ब्याङ्कमा जम्मा गर्न गएका थिए। मैले बोलाउँदै कति सम्झाउँदै बोलाउँदै एकदम पुरै कन्भिन्स गर्दै बल्ल उताबाट फिर्ता ल्याएँ।
ए।
किन त्यो भाषिक के छ भने कम्युनिस्ट पार्टी निजी सम्पत्तिको विरोधी हो, सबैको सामूहिकीकरण गरिदिन्छ, राष्ट्रियकरण गरिदिन्छ भन्ने कुराको व्यापक त्रास। म जापानमा गएको थिएँ, जापानका झन् व्यापारीले मलाई भने कि नेपालमा हामी विदेशीहरूलाई लगानी गर्ने छुट दिनुहुन्छ कि भएको उद्योग पनि तपाईँ जबत गर्नुहुन्छ। मैले उहाँहरूलाई विश्वास दिलाउनु पर्यो र मैले कसरी अब हामी डेमोक्रेटिक तरिकाले जाँदैछौँ भनेर जनताको बहुदलीय जनवादको व्याख्या गरेँ कि कसरी हामी डेमोक्रेटिक तरिकाबाट प्रजातान्त्रिक विधिबाट कानुनको शासनको आधारमा मुलुक चलाउँछौँ र देशको उत्पादनमा वृद्धि गर्न चाहन्छौँ। हामी तपाईँहरूलाई स्वागत गर्छौँ, तपाईँहरूले आत्तिनु पर्दैन, बरु हामी तपाईँलाई सहयोग र सहुलियत पनि दिन्छौँ। त त्यो बेलामा हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ आवश्यक परेका कुराहरूमध्ये के गर्यौँ, एउटा त जनताको विश्वास पनि जित्नु पर्यो, सबैको मन पनि जित्नु पर्यो। त त्यो सिलसिलामा हामीले हाम्रो बजेटको रकम गाउँको विकासमा लगाउँ र यो प्रत्येक पालिकालाई, किन अहिले पछि हामीले भन्न थाल्यौँ कि गाउँ गाउँमा सिंहदरबार पुर्याउँ भन्ने भनेको यो पछि हो, तर हामीले सिंहदरबार त उहिले पुर्याएको हो त।
पछि आयो यो त।
प्रत्येक आफ्नो गाउँ आफै बनाऊ भनेर प्रत्येक पालिकाको निम्ति 3 लाख रुपियाँको बजेटको व्यवस्था गर्यौँ, कुनैमा भेदभाव गरेनौँ।
आफै बनाऊ।
हामीभन्दा पहिलेको सरकारले के गरेको थियो भने आफ्नो जितेको ठाउँ छ भने त्यहाँ बजेट धेरै पठायो, अरू ठाउँमा बजेटै नदिने। हामीले भने नो, यो राज्यको सम्पत्तिमा सबैको हक लाग्छ, प्रत्येकलाई 3 लाख, त्यो 3 लाख पछि 30 करोड भएको छ अहिले। त्यही रकम तपाईँ पालिका पालिकामा चाहिँ 30 करोड, 20 करोड, 35 करोड, अझै 50 करोडसम्म पनि पुग्यो। त्यति महत्त्वको थियो र त्यसले काम भनेको कति धेरै त्यसको परिचालन भयो तपाईँलाई याद होला।
वृद्ध भत्ता पनि त्यसरी नै बढ्यो जस्तो छ।
हामीले वृद्ध भत्ता पनि हामीले बुढापाकालाई विश्वास दिलाउन, सम्मान गर्न।
अँ अँ अँ
कम्युनिस्ट पार्टी भनेको हृदय भएको हो, हृदयहीन होइन, क्रूर होइन, बुढापाकालाई सम्मान गर्दछ। हेर मनमोहन अधिकारी जस्तो बुढा मान्छे हाम्रो प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्दाखेरि म यसो एउटा सुनाउँछु तपाईँले वृत्तान्त। हामीले बुढाहरूको वृद्ध भत्ता बाँड्नलाई मनमोहनजी प्रधानमन्त्री र म दुइटै मिन भवन क्याम्पसमा पुग्यौँ। मिन भवन क्याम्पसमा हामीले कार्यक्रम गऱ्यौँ वृद्धहरूलाई भत्ता बाँड्नलाई। त्यो ठाउँमा चाहिँ एकजना राणा परिवारका बुढाबुढी कार चढेर आए। अनि मैले बुझ्न खोजेँ को हो भनेपछि बुढाबुढीले सँग थाहा भयो कि छोरा र बुहारीले यो कम्युनिस्टहरूको कार्यक्रममा नजानु भएर रोक लगाउन खोजेका रहेछन्। यी बुढाहरू यदि प्रसन्न भएर कि बुढालाई सम्मान गर्ने कार्यक्रममा त म जान्छु जान्छु, म पैसा लिन होइन, सम्मानका लागि। अनि हामीले स्टेजमा बोलायौँ अनि उहाँको कुरा सुन्यौँ। उहाँको हृदय एकदम गदगद भएको थियो कि घरमा छोराछोरीले, छोरा बुहारीले गर्ने व्यवहार र यहाँका प्रधानमन्त्री उपप्रधानमन्त्रीले गर्ने व्यवहार, राज्यले गर्ने व्यवहारमा कत्रो ठुलो अन्तर छ। भावनात्मक रूपमा हामीले मन जित्यौँ। त्यसपछि हामीले प्रत्येक निर्वाचन क्षेत्रको निम्ति कुनै भेदभाव नगरिकन 900को अभियान, 9वटा स कनी कुथिकन 9वटा स बनाइयो।
ए
सबाट शिक्षा सुरु हुन्छ, सबाट स्वास्थ्य हुन्छ, सबाट हामीले स्वच्छ खानेपानी गऱ्यौँ, सबाट सिप विकास गऱ्यौँ, सबाट सिँचाइ, अनि सबाट नै हामी सहकारी त थिएन तर
ए सहकारी पनि त्यहीँ त होला नि। थिएन है। अँ
सबाट हामीले यी सबै चाहिँ स्वच्छ वातावरण यी सबै गरेर 9वटा सको अभियानमा रकम खर्च गर्ने गरी 1.5 करोड रुपियाँको बजेटको व्यवस्था गऱ्यौँ 205वटा निर्वाचन क्षेत्रमा।
ए
अर्थात् सिङ्गो देशको विकासको सोच राखेर हामी अगाडि बढ्यौँ। पछि म प्रधानमन्त्री भएँ 2066 सालमा। मैले देखेँ कि त्यो बेलामा त हामीले उ गरेका थियौँ, सुकुम्बासीलाई जग्गा बाँडेका थियौँ। 62-60,000 सुकुम्बासीलाई जग्गा बाँडेको हामीले 51 सालमा। 60,000 सुकुम्बासीलाई जो घरबार विहीन छन्, जग्गा विहीन छन्, उनीहरूलाई हामी जग्गा बाँड्यौँ। ती बिचराहरूको चाहिँ जीवन स्तर माथि उठोस्, जीवनयापन गर्न पाउन् भनेर जनतासँग जोडिएको सरकार बनाउने हिसाबले। पछि मैले के सोचेँ भन्दाखेरि घर छैन, पोखरीको किनारमा एउटा सानो टहरो छ, दलित भनेर भेप्या छ, गाउँको मूल गाउँमा बस्न दिँदैन। अनि त्यसपछि मैले के गरेँ, जनता आवास कार्यक्रम सुरु गरेँ। जसको घर छैन राज्यले घर बनाएर दिन्छ, किनभने खानाको लागि घाँस, लगाउनलाई कपास र बस्नको लागि बास, यो तिनवटा त अति महत्त्वपूर्ण कुरा हो। र त्यसपछि शिक्षा र स्वास्थ्य। त यो सबै सन्दर्भमा मैले जनता आवास कार्यक्रमको सुरुवात गरेँ र देशभरिका जनताको जीवन चाहिँ बस्ने घर बनाउनुपर्छ भने घरको सुरुवात पनि गरेँ। 1-1 हजार घरहरू सिराहामा, सप्तरीमा र कपिलवस्तुमा बनाउने कामको सुरुवात गरेर सबै जिल्लामा फैलाउनुपर्छ भनेर लिएर गएँ। त्यति मात्रै होइन, मैले युवा रोजगारीको निम्ति एउटा परियोजना बनाएँ, युवा रोजगार परिषद पनि बनाइयो, रोजगार कोष पनि बनाइयो र त्यसपछि युवाहरूलाई चाहिँ सिप विकास पनि र त्यसपछि पुँजी उपलब्ध गराएर चाहिँ यो उत्पादनमा चाहिँ जोड्ने कुराको प्लान पनि बनाइयो। त्यसका अलावा पनि तपाईँलाई थाहा छ कि मध्य पहाडी राजमार्ग, हुलाकी राजमार्ग,
मध्य पार्टी मैले भन्नुहुन्छ प्रचण्ड फेरि कताबाट आयो, कसको कन्सेप्ट हो यो?
होइन कन्सेप्ट त चाहिँ पहिलेदेखि आइरहेकै थियो, तर अघि बढाउने काममा चाहिँ त्यो मैले 10वटा सहरको कन्सेप्ट सुरु मैले गरेको नि त। मध्य पहाडी राजमार्गको छेउमा 10वटा हामीले स्मार्ट सिटी बनाउनुपर्छ भन्ने योजना मेरो पालाको र हुलाकी राजमार्गको निम्ति चाहिँ भारत सरकारसँग सम्झौता गर्ने पनि म। त्यसै गरी मैले निजगढको विमानस्थल बनाउनुपर्छ भन्ने कुराको सुरुवात गर्ने, आवाज उठाउने र त्यसको निम्ति चाहिँ त्यो कन्सेप्टमा जोड लगाउने पनि म।
फेरि यो अहिले त दुइटै विमानस्थलहरू विवादित छन् त, फेरि यो पोखरा र भैरवा।
अब त्यो त बनिहाल्यो, अब त्यो आफ्नो ठाउँमा छ।
त्यो कसरी आयो? त्यो दुईटा चाहिँ कसरी आएको थियो?
त्यो पहिलेदेखि के हो भन्दाखेरि अब लोकल दबाब ज्यादा हो। अब त्यो बनिसकेपछि त्यसबारेमा मैले नकारात्मक कुरा बोल्नु हुँदैन,
नकारात्मक नभन्नु अहिले, किनभने अहिले त ल्यान्डिङै छैन, जहाजै भन्छन्।
त्यसबारेमा म धेरै नभनौँ। मेरो जोड के थियो भने काठमाडौँको विकल्पको विमानस्थल चाहियो र त्यो विमानस्थल निजगढमा आवश्यक छ र कसैले निर्णय गर्न सकेका थिएन। 10वटा चाहिँ प्रतिवेदन तयार भइसकेको छ, कुनै प्रधानमन्त्रीले निर्णय गर्दैन, मैले निर्णय गरेँ। र निजगढमा बनाउनुपर्छ भन्ने कुराको निर्णय मात्रै होइन, तुरुन्तै मैले त्यो बाटो जोड्नका लागि फास्ट ट्र्याक शिलान्यास मेरो पालामा भयो। फास्ट ट्र्याकको काठमाडौँदेखि निजगढसम्मको यो जुन ट्र्याक छ, काठमाडौँ आउने लामो बाटो, यो लामो बाटोमा चाहिँ अनेक दुर्घटना, लामो बाटोमा यत्रो पेट्रोल डिजलको खर्च, राज्यको त्यत्रो नोक्सानी, यो सबैलाई छुट्टै पनि गर्ने र वीरगन्जबाट सिधै भारतबाट आउने, अब विदेशबाट आउने जुन सामान छ आयात गरिएका या निर्यात गर्नुपर्ने, यो बाटो चाहिँ छोटो बाटो बनाउनको लागि अब त्यो त धेरै वर्ष लाग्यो, नभए 3 वर्षमै कम समाप्त गर्ने गरी, कम्प्लिट गर्ने गरी गर्नुपर्छ भन्ने सोच आएको हो। भनिसकेपछि ती सबै त देश बनाउने हुटहुटी हुनु पर्यो, देश बनाउने जाँगर हुनु पर्यो र त्यो जाँगर गर्दाखेरि प्रतिफल समेत दिन सक्ने कुरामा ध्यान जानु पर्यो। यस अर्थमा मैले यहाँ भन्न खोजेको कुरा के हो भने कि हामी पनि थियौँ, म पनि थिएँ र म दावाका साथ भन्छु, यत्र चुनौतीको बिचमा म प्रधानमन्त्री हुँदाखेरिको चुनौती थियो,
ए खपिसक्ने थिएन नि त्यो बेला त।
थिएन, त्यो चुनौतीको पनि सामना गरेँ मैले। देशी चुनौती थियो, विदेशी चुनौती थियो। मलाई यहाँबाट अनमिनलाई बिदा नगर्नका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले ठुलो दबाब दिएका थिए, युरोपियन युनियनले दबाब दिएको थियो, सेक्युरिटी काउन्सिलका 3-3वटा देशले दबाब दिएका थिए।
ए
मैले मानिनँ, नो। जुन अनमिनले चाहिँ एक समयसम्म काम गर्यो, धन्यवाद छ, अब यसको उपादेयता छैन, हामी नेपाल हामी आफै म्यानेज गर्छौँ। मैले सक्दैनौ तिमीले म्यानेज गर्न, नेपालमा रक्तपात हुन्छ भनेर भनेको थिएँ, मैले सक्छौ गरेर देखाउँछु भन्ने मान्छे मै।
त्यो क्रममा यो जुन सङ्क्रमणकालीन न्याय लगायतको छ नि दुईटा आस्पेक्ट चाहिँ, त्यो चाहिँ तपाईँ हुँदाखेरि विषय बनेको थियो कि थिएन?
होइन, त्यो बेला त बल्ल माओवादीको सेनालाई नेपाल सरकारको मातहतमा ल्याइयो। म आफै गएँ, त्यो के भन्छन् चितवनको शक्तिखोरमा म आफै गएँ।
शक्तिखोरमा?
त्यसपछि त्यो माओवादीको झन्डा त्यहाँबाट तल झारेर नेपाल सरकारको झन्डा, नेपालको झन्डा त्यहाँ गाडियो। प्रचण्डजीले मलाई स्वागत गर्नुभयो, वर्षामानजीले उद्घोषण गर्नुभयो, सबै राजदूतहरू त्यहाँ पुगेका थिए, सबै नेताहरू त्यहाँ गएका थिए।
ए।
त्यसपछि उहाँहरूको चाहिँ जनमुक्ति सेनाका जवानहरूले मलाई सलामी दिएका थिए। त्यसपछि नेपाली सेनालाई ह्यान्डओभर गरिएको थियो। त्यो त एउटा प्रोसेस अगाडि बढेको थियो। त्यही प्रोसेस अगाडि बढ्ने क्रममा नै त्यसलाई प्राथमिकता दिनै पर्थ्यो र छिटोभन्दा छिटो त्यसलाई चाहिँ हामीले जसरी संसारमा यो जसरी जनयुद्धको एक ढङ्गले ल्यान्डिङ भयो, सेफ ल्यान्डिङ, पिस प्रोसेस जसरी अगाडि बढाइयो, यो सुरु जस्तो राम्रो भयो त्यसलाई अन्तिम पनि छिटो गर्न सकेको भए राम्रो हुन्थ्यो। धेरै वर्ष लम्बियो, 18 वर्षसम्म लम्ब्याउनु पर्ने केही आवश्यकता थिएन। त्यसले गर्दाखेरि त्यसमा पीडित भएका व्यक्तिहरू, समस्यामा परेकाहरू जो अत्यन्तै पीडा भोगिरहेका छन्, उनीहरूको समस्यालाई सम्बोधन गर्न सकिन्थ्यो समयमा। राज्यले उनीहरूलाई विभिन्न ढङ्गले आवश्यक गर्नुपर्ने सरसहयोगहरू गर्न सक्दथ्यो।
अब ठ्याक्कै भन्नु यति लामो पृष्ठभूमि बाँधिदिनु भयो, अब यो जगमा तपाईँ कहाँ देख्नुहुन्छ त हाम्रो समाज अब गरिबको के छ, महिलाको के छ, दलितको के छ?
अब होइन, हेर्नुहोस्, हाम्रो समाजमा एउटा मैले भने विकासको एउटा पक्ष छ, आर्थिक विकासको अर्थात् उत्पादन वृद्धि, रोजगारी वृद्धि। अहिले हाम्रो पार्टीले ठ्याक्कै आज नै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन गइरहेछ, म आफै जाँदैछु। त्यसमा हामीले अहिले जनताको का विषयहरूलाई लिइकन आन्दोलनमा उत्रिने निर्णय गरेका छौँ। त्यो आन्दोलनका मागहरूको सन्दर्भमा मैले अहिले भनेको कृषिको विकास, उद्योगको विकास, पर्यटनको विकास, म सबैको व्याख्या गर्न सक्छु। पर्यटन प्रवर्धनका सम्भावना के छन्, किनभने मेरो जोड के छ भने agriculture should be the foundation of the Nepalese economy. नेपालको अर्थतन्त्रको आधारशिला कृषि हुनुपर्छ र नेपालको विकासको निम्ति यसका दुईटा चाहिँ यसका ड्राइभिङ इन्जिन दुईटा, त्यो ड्राइभिङ इन्जिन के के हुन्? एउटा त पर्यटन हो, अर्को ऊर्जा विकास हो, जलविद्युत ऊर्जा। यो दुईटाको तीव्र विकास भयो भने पर्यटकहरूको आगमनले कतिपय देशको अर्थतन्त्र चलिरहेछ। नेपाल जबकि दुईटा धर्मको, तीनटा धर्मको उद्गम स्थल हो, हिन्दू धर्म, बुद्ध धर्म र किराँत धर्म, यी तीनटै धर्मको उद्गम स्थल भएको यो देश विश्वव्यापी रूपमा प्रभाव प्रचारात्मक भन्ने हो भने हिन्दू र बुद्ध धर्मको उद्गम स्थल भएको यो देश, यो देशमा हिन्दूहरूको यदि जनसङ्ख्याको सानो हिस्सा पनि प्रत्येक वर्ष नेपालमा भ्रमण गर्यो भने अनि 10वटा 12वटा देशका चाहिँ बुद्धिस्टहरूको नियमित आगमन हुन थाल्यो भने नेपालको अर्थतन्त्रलाई त्यसले कहाँबाट कहाँ पुर्याउन सक्दछ भनेपछि एकातर्फ होटल व्यवसाय प्रवर्धन हुने थियो, अर्कोतर्फ पसलै पसल चल्ने थियो, त्यसो कृषिका उत्पादनहरू बिक्री हुने थिए, घरेलु उद्योगहरू फस्टाउन सक्ने थियो, अनि त्यसको निम्ति आवश्यक पर्ने अनेक विकासका कामहरूले गति लिन सक्ने थियो।
बुद्ध धर्म, धर्म,
भनेपछि त्यो पर्यटनलाई पनि हामीले ड्राइभिङ इन्जिनको रूपमा, यो इन्जिन अफ ग्रोथ, यो इन्जिन अफ ग्रोथ, ग्रोथको इन्जिनको रूपमा दुईटालाई लिनुपर्छ। र यसै क्रममा नै हामीले पूर्वाधार विकास र यी सबैका लागि कृषि र स्वास्थ्यकोमा पनि उचित ध्यान दिएर अनि उद्योग धन्दाहरूमध्ये किन नेपाल वनजन्य यो यहाँ स्रोत साधनहरू थुप्रो छ, कृषिजन्य साधन स्रोतहरू पर्याप्त छ, खनिजजन्य साधन स्रोतहरू पर्याप्त छ, पानीजन्य साधन स्रोतहरू पर्याप्त छ। यी सबै चिजसँग जोडिएको तपाईँले उद्योग धन्दाहरू खोल्नुभयो भने कृषि उद्योग, वनसँग जोडिएको उद्योग, जडीबुटीसँग जोडिएको उद्योग, त्यसै पानीसँग जोडिएको हाइड्रो पावरहरू, पर्यटनसँग जोडिएको पर्यटन पूर्वाधारका होटल व्यवसायदेखि लिएर अनेक व्यवसायहरू, यी सबै गर्ने हो भने नेपाल गरिब रहिरहनु पर्ने केही आवश्यकता छैन।
बुझेँ त, कहाँ कहाँ चुनौती भनेको नि? अब हामीले त्यो त पाएनौँ त प्रतिफल त।
त्यसो हुनाले मैले के भने भन्दाखेरि हामी अनावश्यक कुराहरूमा खर्च गरिरहेका छौँ, आवश्यक कुरामा खर्च गरिरहेका छौँ।
अँ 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 छैन।
अहिले हामीले पानी जहाज कम्पनीको के आवश्यकता छ? उत्पादनै कम छ भने, हाम्रो उपभोग नै अहिले कम छ भने, अनि तपाईँ ट्रक राख्दाखेरि ट्रकको प्रतिफल त पाउनु पर्यो नि। ट्रकको खर्च धेरै, ट्रकको उपयोग कम भयो भने के काम हो त्यो? त्यसै गरी कुन बेलामा कुन चिजको आवश्यकता छ, कति कति मात्रामा त्यसको आवश्यकता छ, यसको ठिक ठिक मूल्याङ्कन गर्नुहोस्। सानो यो ठिक ठिक मूल्याङ्कन गरेर चल्ने बानी छैन, दूरगामी चिन्तन छैन। म कसै व्यक्ति विशेषलाई दोष दिन चाहन्न, तर हाम्रो चिन्तन प्रणालीमा ठुलो त्रुटि छ। र यस सबैको निम्ति पहिलो कुरो जसरी हुटहुटी हुनुपर्ने हो, देश विकासको हुटहुटी, पीडा, चिन्ता, त्यसको कमी छ।
त्यही त लाजमर्दो नि, जस्तो पर्यटनको कुरा गर्नुभयो प्रधानमन्त्रीज्यूले, तर अब हाम्रो सहरी व्यवस्थापन यस्तो छ, होटलको स्थिति त्यस्तो छ, बागमती त्यस्तो छ।
मैले के भनेको थिएँ भने कि यदि हामीले वास्तवमा पर्यटकलाई आकर्षित गर्ने हो भने पर्यटकको गन्तव्य भएको ठाउँ आकर्षक बनाउनुहोस्। एयरपोर्टमा ओर्लिसकेपछि उसले जाएर बस्ने ठाउँ, त्यहाँबाट उसले घुम्न जाने ठाउँ, घुम्न जाने सहर, उसको इम्प्रेसन उसको दिमागमा पोजिटिभ परोस्। काठमाडौँ घुम्दाखेरि आज म आउँदै थिएँ बागमती नदीको किनारै किनार, मनारा नदीको किनारै किनार, प्लास्टिकका थुप्राहरू चाहिँ नदीको छेउछेउमा मैले देखेँ।
अनि
यसो सोचेँ मैले कि त्यो राज्यको कुनै निकायले धेरै पनि खर्च गर्नु पर्दैन, 10 लाख रुपियाँ खर्च गर्ने हो भने ती सबै प्लास्टिक र फोहोरहरू, त्यो बट्टा सट्टाहरू जति पनि छन् नदीको त्यो पेटीमा फालिएका सबै उठाइदिने हो भने कति सफा हुने
यो स्थिति त सगरमाथासम्म भइसक्यो भन्ने सुन्छु म।
थियो। अनि चिन्ता कसैकोलाई पनि छैन, हुनुपर्ने कसलाई? केही नागरिक समाजका मान्छेले चिन्ता गरेका हुन्, उनीहरूलाई धन्यवाद पनि छ, तर त्यो त नियमित रूपमा सस्टेन त गर्न सक्दैन त।
होइन, एउटा प्रश्न चाहिँ नि, अब तपाईँले किन सोधिदिनु भएन, यस्तो प्रधानमन्त्री उहाँ हुनुभएको, यत्रो लामो नेता हुनुभएको, यो सबै उहाँले कसलाई सुनाउनु भएको भनिदिन्छ नि त, भोलि कमेन्ट आउँछ नि, त्यसलाई कसरी छ
त्यसको निम्ति त्यो त यो तपाईँको माध्यमबाट पनि प्रधानमन्त्रीको कानमा पुगोस् पनि भनेको, किन तपाईँभन्दा प्रभावकारी माध्यमहरू छैन? किन उहाँको मेरो स्वरै सुन्ने बित्तिकै उहाँलाई फेरि वाक वाक लाग्छ फेरि। हुन त आज त मेरो भेट हुन्छ होला, आशा गरौँ, त्यो बेला पनि म भनौँला कति समय उहाँसँग छ, प्रधानमन्त्री जस्तो मान्छे कामको व्यस्तता पनि हुन्छ।
होला?
त्यसो भए मैले त्यत्तिकै चाहिँ नकारात्मक कुरा मात्रै गर्न भएन।
त्यता नगरौँ न, केही छैन।
फेरि मेरो मनमा कसैप्रति कुनै बदलाको भावना, सधैँभरि नकारात्मक भावना रहँदैन। म त्यस्तो आग्रही मान्छे होइन, आग्रह पाल्ने मेरो बानी पनि छैन। त्यो यस अर्थमा पनि मेरो भनाइ के हो भन्दाखेरि त्यो राज्यमा बस्ने व्यक्तिहरू जिम्मेवार बन्नु पर्यो। जिम्मेवारी बोकेका व्यक्तिहरू, किन अरूले गरेर पनि हुँदैन, किनभने मनले भन्छ, मनको कुरा हो, तर तपाईँको हातले साथ दिनु पर्यो त पनि ताली बज्छ। तपाईँले गर्नु पर्यो भने तपाईँले गर्न सक्नुहुन्छ, अरूले स्रोत तपाईँसँग छ, कानुन तपाईँले सञ्चालन गर्ने हो, जनशक्ति तपाईँसँग छ परिचालन गर्ने। भनेपछि अरूले सोचेर आफूलाई नै कसैले प्रधानमन्त्री ठान थाल्ने हो भने, आफूलाई नै मन्त्री ठान थाल्ने हो भने त्योभन्दा अरू विडम्बनाहरू के हुन्छ? किन हामीले त बोल्ने हो, हामीले आवाज उठाइरहेका छौँ, बोलेको बोलेकै छौँ, संसदमा बोलेका छौँ, सडकमा बोलेका छौँ, विभिन्न फोरममा बोलेका छौँ, सरकारको ध्यान आकर्षित गरेको गरेकै छौँ। अब सरकारले सुन्नेले कुरा नसुनेपछि
मनमा पिर त पर्ने नै भयो भने जस्तो कुरा भयो यहाँ त।
पर्ने नै भयो।
होइन, जस्तो अब यो मैले चाहिँ अब लामो यो मुख्य कुरा जस्तो मैले यहाँ प्रधानमन्त्रीहरू, मुख्य सचिवहरू, उप प्रधानमन्त्रीहरू जम्मै यहाँ ल्याएर मैले सोधेँ, सबैको भनाइ के थियो भने प्राय क्याबिनेटमै पनि जो अहिले प्रधानमन्त्रीज्यूले चिन्ता व्यक्त गर्नुभएको छ त्यसरी क्याबिनेटमै पनि कहिल्यै गम्भीर छलफल भएको हामीलाई एहसास हुँदैन भन्छन् नि त।
त्यो मेरो त्यहाँ जब यो नेकपा बनेको बेलामा मेरो एउटै प्रस्ताव थियो के प्रस्ताव थियो भने पहिले हामी देशको विकासको बारेमा बसेर नेताहरू बसेर छलफल गरौँ। किन म प्रधानमन्त्री भएँ, मेरो आफ्नो अनुभूति होला, अर्को प्रधानमन्त्री हुनुभयो उहाँका आफ्ना अनुभूति होला, सबै अनुभूतिहरू सुनौँ, अन्तर्क्रिया गरौँ। अनेक उप प्रधानमन्त्रीहरू भएका छन्, अनेक मन्त्रीहरू भएका छन्, अनेक विषयसँग जोडिएको, मानिलिउँ कृषिको क्षेत्रमा कृषि मन्त्री भइसकेका व्यक्तिहरू, कृषिमा अलि अध्ययन भएका व्यक्तिहरू, कृषिमा रुचि भएका व्यक्तिहरूलाई बोलाउँ न। त्यो भयो भने त्यसरी चाहिँ अनि व्यापक अन्तर्क्रिया भयो भने अनि के हुन्छ भन्दाखेरि वादे वादे जायते तत्त्वबोध। यो वाद विवादबाट संवाद र संवादबाट नयाँ ज्ञानको प्राप्ति। त त्यसको हिसाबको निम्ति चाहिँ छलफल गरौँ भन्दा भन्दा म थाकेँ, कहिल्यै छलफल भएन, कहिल्यै मिटिङ भएन। त्यसो हुनाले मेरो जोड के हो भने कि विज्ञहरूको पनि राय लिनुहोस्, अनुभवीहरूको पनि राय लिनुहोस् र त्यसपछि चाहिँ एउटा राम्रो संवाद गर्नुहोस्, छलफल गर्नुहोस्। सबैले नकारात्मक नै भन्छ नठान्नुहोस्, सकारात्मक सोच्नेहरू पनि छन् भने ठान्नुहोस्। किनभने हामीलाई त यो व्यवस्था हामीले ल्याएका हौँ, यसको कुनै विकल्प छैन, गणतन्त्रको कुनै विकल्प छैन। गणतन्त्रको विकल्प छ उन्नत गणतन्त्र, उन्नत लोकतन्त्र।
गणतन्त्र।
अहिले कसै कसैले यसलाई मानिलियो हटाउन खोजिरहेको छ भने त्यो राजतन्त्र यसको विकल्प होइन। के त्याग, के तपस्या, के बलिदान, के चिज, के खुबी, के क्षमता, वंशको शासनमा जाने त्यो सम्भव छैन। त्यसो हुनाले सम्भव के छ भन्दाखेरि बरु हामी समाजवादी गणतन्त्रमा जाउँ, समाजवादको खाका बनाउँ। किन समाजवादको सिद्धान्त नै भनेको के हो भने त्यसले न्यायमा जोड दिन्छ, त्यसले समानतामा जोड दिन्छ। अघि तपाईँले भन्नुभयो समाजमा भएका विकृति विसङ्गतिहरू छन्, दलितमाथिको अत्याचार हेर्नुहोस् त, दलितहरूमाथि कति ठुलो अत्याचार भएको छ, भइरहेको छ। महिलाहरूमाथिको अत्याचार हेर्नुहोस् त, कत्रो हिंसाका वारदातहरू घटनाहरू घटिरहेका छन्। अनि यो गरिब र निमुखाहरूको बिजोग हेर्नुहोस् त, कसो समस्यामा चाहिँ परिरहेका छन्। भनेपछि ती सबै समस्याहरूलाई सम्बोधन गर्दै अनि समाजका अनेक विकृति हेर्नुहोस् त, छाउपडी प्रथा छ यहाँ, महिलाहरूमाथि बोक्सी प्रथा छ यहाँ, यी सबैका विरुद्धमा हामीले लाग्नुपर्ने आवश्यकता छ। म एकचोटि चाहिँ प्रधानमन्त्रीबाट म हटिसकेपछि मैले पूर्व प्रधानमन्त्रीको एउटा समूह बनाउन खोजेँ। त्यो समूहमा मैले 6वटा विषयलाई जोड दिन खोजेँ। पहिलो, देशको आर्थिक विकासको सामग्रिक योजनामा हामी मिलेर जाउँ। दोस्रो, पर्यावरणको संरक्षण गर्ने कुरामा हामी ध्यान दिउँ। तेस्रो, छुवाछुतका विरुद्धमा हामी सामाजिक अभियन्ता बनौँ। चौथो, महिलाहरूमाथि बलात्कारका घटनाका विरुद्धमा महिलाको इज्जत प्रतिष्ठालाई जोगाउने कुरामा हामी लागौँ। पाँचौँ, परराष्ट्र नीति सन्तुलित बनोस् भन्ने कुरामा हामी बढ्ता बढ्ता जोड दिउँ। र छैटौँ कुरो भनेको हामी कसरी हुन सक्दछ यो राष्ट्रिय सहमतिको एउटा वातावरण बनाउने कुरामा भूमिका खेलौँ। तर त्यसको निम्ति मैले पूर्व प्रधानमन्त्रीहरूको समय समयमा बैठक पनि गरेँ, तर त्यो धेरै अगाडि बढाउन सकिएन, किनभने अनुभव भएका प्राप्त भएका व्यक्तिहरू नै को ज्ञान अनुभव काम लाग्छ।
जस्तो यो अब राजतन्त्र इत्यादिको कुरा गर्नुभयो, यता नेताहरूले के भन्यो भने अब 10 वर्ष म छोड्दिनँ, ओलीले त अझ 25 वर्ष छोडिदिन पनि भन्नुभयो। यो खालको चाहिँ कस्तो खालको लोकतन्त्र हो यो चाहिँ?
अब उहाँले छोड्ने नछोड्ने उहाँको मनको कुरा गर्नुभयो।
हजुर,
भने अब सधैँभरि बसिरहन पाए हुन्थ्यो भने उहाँको चाहना बुझियो। लोकतान्त्रिक चाहना भएकाले भन्छन् होइन, मैले जनताले मलाई यति वर्षलाई भनेका छन्, अहिले म यति नै बस्छु, भोलि जनताले फेरि माग गर्यो भने म जाउँला भन्ने भन्छन् लोकतान्त्रिक मान्छेले।
यहाँले त त्यो गरेरै देखाउनु भयो, पहिलो संविधान सभापछि पञ्चेरै सिद्ध पनि गरिदिनु भयो।
गरे भनेपछि अब त्यो मान्छेको आफ्नो आफ्नो नेचरमाथि भर पर्छ। अब उहाँको चाहना के हो भने 25 वर्षसम्म जमेर बस्छु, कसैले दायाँ बायाँ सोचेर पनि हुँदैन, यो समय संविधान संशोधन गर्ने कुरा पनि अहिले केही हुने बेला छैन, 87मा मात्रै हुन्छ, 87सम्म मैले संविधान संशोधन गरेर देखाउँछु भन्ने उहाँका कुराहरू त आइसकेका छन्। त्यसलाई हामीले कसरी बुझ्छौँ, अब धेरै कुरा नगरौँ, ममा गरौँ, बसौँ।
फेरि यतापट्टि जस्तो जनताको कुरा आयो, अहिले यही संविधानले पनि जनतालाई सार्वभौम भनेको छ। जनताले नो भन्दा भन्दै पनि हामी त्यसलाई त निषेधै गरेर गएको आचरण, यो सब कुराले लोकतन्त्रमाथि चुनौती एउटा स्वतः आइलागेको त होइन, यसमा कस्तो लाग्छ?
होइन, लोकतन्त्रमाथि चुनौती दिने होइन। लोकतन्त्रको विकल्प भनेको एकतन्त्र होइन। लोकतन्त्रको विकल्प भनेको यो चाहिँ फासिजम होइन। लोकतन्त्रको विकल्प भनेको समुन्नत लोकतन्त्र नै हो।
त फासिजम भन्दा यो तिनकुनीमा त फासिजमको शैली त सरकारकै देख्यो जस्तो लाग्छ त।
देखियो, सरकारको होइन।
अनि कसको त्यो माथि त्यो अस्त्रु शस्त्र सबै
अनि कसले गर्यो त? हाम्रो गएर अफिसलाई तोडफोड गरेको थाहा छैन, चोरी गरेर त्यहाँबाट मोटर मोबाइल ए हाम्रो चाहिँ नि कम्प्युटर लिएर गएको थाहा छैन।
होइन, दलकै सहमहामन्त्रीले रक्सी चोरे भन्दै थिए फेरि एकजना नेता त हाउसमै।
त्यहाँ मैले सुन्छु त्यो कुन चाहिँ यो के भन्छन् भाटभटेनी स्टोरमा लगेर रक्सी नै चाहिँ चोरेर भागे कुन चाहिँ कसले हो? अब यो त त्यो सबै त्यो जोडिएका मान्छेहरू।
ठिक छ, यो मैले खालि एउटा प्रश्नमा किन सोधिएनस् भन्ला फेरि होला, मलाई पनि गाह्रो छ। एउटा एक दुईवटा यहाँ लामो अनुभव कार्यकारी ठाउँमा पनि रहिसकेको, पार्टीभित्र पनि लामो समय नेतृत्व गरिसकेको, कम्युनिस्ट आन्दोलनको धरोहर नै भएको हुनाले पनि यो मदन भण्डारीको जुन घटना भयो नि, वास्तवमा यो हत्यै हो भन्ने खालको कुनै कुनै वास्तवमा भन्न लायकको कुनै छ डकुमेन्ट हामीसँग?
हामीसँग डकुमेन्ट छैन, हामीलाई आशंका लागेको।
आशंका मात्रै हो नि त।
किन आशंका लाग्यो भन्दाखेरि त्यो अरू 3 जना त्यहाँ गाडीमा सवार, 2 जना नदीमा डुब्ने, एकजनालाई केही पनि नहुने। अनि त्यसपछि त्यो भन्ने कुराले आशंका भयो।
भयो।
अब चाहिँ त्यसो हुनाले त्यसको छानबिन गर्नलाई हामीले कमिटी पनि बनायौँ। एउटा कमिटीको जिम्मेवारी हाम्रो केपी ओलीजीलाई नै दिइएको थियो, अर्को जिम्मेवारी पद्म तुलाधरजीलाई नै दिइएको थियो। भनेपछि त्यो छानबिनबाट पनि तथ्य आउन सकेन। त्यसो हुनाले त्यो आशंकाको अवस्थामा रहेको स्थिति हो। त्यही बेलामा फेरि उनलाई अमर लामालाई मारिदिए।
यो कसले मारेको भन्ने आएको छ कि छैन त्यसमा?
अब यो माओवादीसँग जोडिएका मान्छेहरूले किर्तिपुरमा मारे भन्ने भनाइ छ। किन माओवादीहरूले मार्नु पर्यो त्यो पनि एउटा प्रश्न चाहिँ छ। त्यसको बारेमा पनि माओवादीहरूले स्पष्टीकरण दिनुपर्छ।
अर्को एउटा प्रश्न चाहिँ मलाई सोध्न मन लागेको, ठ्याक्कै यो जुन नेकपाको विभाजन हो नि, यो दुर्घटना चाहिँ कसरी हुन पुग्यो?
नेकपाको विभाजन भनेको कारण भनेको केपी ओलीजीको मनपरी तन्त्र।
त्यसलाई एभोइड गर्न सकिँदैन थियो?
उहाँ बैठकमै नआउने, अध्यक्ष भएको मान्छे बैठकमा आएन भने के हुन्छ हालत? तपाईँ सञ्चालक, तपाईँ आउनु भएन भने के हुन्छ? अन्तर्वार्ता चल्छ, बैठकैमा नआउने। अनि एउटा अध्यक्ष बसिरहनु भएको छ, कुरिरहनु भएको छ, अर्को अध्यक्ष आफ्नो कोठामा आनन्दले खुट्टा हल्लाएर बसिरहनु भएको छ। अनि सबै नेताहरू कुरेर बसिरहेका छन्, बैठक अब सुरु होला तब सुरु होला, मूल मान्छे नै आउँदैन। त्योभन्दा ठुलो विडम्बनाहरू के होला पार्टीको? दोस्रो कुरो भनेको कमिटीको निर्णय हुन्छ, कमिटीको निर्णय मान्दिनँ भन्दैन। भनेपछि यो व्यक्तिवाद, चरम व्यक्तिवाद त्यहाँ देखा पर्यो। त्यही भएर पनि संसद विघटन, आफू खुसी संसद विघटन, चुनावको घोषणा, अनि त्यो कुरा स्वीकार गर्न सकिन्थ्यो? संविधानले प्रदान नगरेको अधिकार कसैले प्रयोग गर्न थाल्यो भने त्यसलाई चुनौती दिने कि नदिने? अनि चुनौती दिने बित्तिकै त्यसपछि फेरि अनि पार्टी नै फोडिदिने कि गल्ती स्वीकार गर्ने, त्यसलाई महसुस गर्ने, अब नयाँ अध्याय सुरु गरौँ भन्ने, त्यो पो जान सकिन्थ्यो त। एकचोटि त भङ्ग भयो, दोस्रोचोटि फेरि संसद भङ्ग गर्ने काम फेरि भएको होइन। अदालतले निर्णय गरिसकेपछि पनि फेरि अर्कोचोटि गएर चाहिँ भङ्ग गरेको होइन। भनेपछि यी सबै कामहरूबाट के देखियो भन्दाखेरि केपी ओलीजीमा मै मत्तपन छ, म नै I am supreme, I am all in all भन्ने धारणा रहेको छ। त्यो धारणा घट्यो कि भनेको त घटेको देखिँदैन, त्यो मात्रा बढेको बढेकै छ।
त्यसपछि जुन विभाजन जस्तो अब यहाँ त इतिहासको लामो धरोहर हुनुहुन्छ, हामीलाई पार्टी एकताको लागि जीवनभर पढाउनु भयो, यो मूल प्रवाह हो भन्नुभयो, यो ठुलो महासागर हो पनि भन्नुभयो, फेरि उत्तरार्धमा आफैले यो गरेकोमा कस्तो लाग्छ? पछुतो लाग्दैन?
अब जब हामीलाई पार्टीबाट निकालिसकेपछि थाहा छैन, निष्कासन गरेको त थाहा छ
हजुर, होइन, उनी मलाई निकाले भन्छन्, फेरि यो त कम्युनिस्ट पार्टीको सनातन जस्तै हो।
होइन, त्यो हो। अवश्य पनि जब उहाँले विघटन गर्नुभयो, किन विघटन गर्नुभयो भनेर सोधियो, जवाब दिनु भएन, नदिइसकेपछि त्यो पदबाट त हटाउनु पर्यो, अध्यक्ष पदबाट त विदा त गर्नु पर्यो, अझै त्योभन्दा पनि अगाडि बढिसकेपछि सदस्य पनि हटाउनु त पर्यो।
हजुर, सोधियो। ए
अनि हामीले त्यस्तो के गरेका थियौँ? निष्कासन गरिसकेपछि कि त मेरो सामु दुईवटा विकल्प थियो, एउटा म जोगी बनेर जङ्गलमा जाने, राजनीतिबाट सन्यास लिने, दोस्रो घुँडा टेकेर त्वम शरणम गरेर जाने। त्वम शरणम पनि गर्ने कुरा भएन, जोगी सन्यासी भएर पनि हिँड्न भएन। त्यत्रो कार्यकर्ता, हजारौँ हजार कार्यकर्ताहरू छन्, उनीहरूलाई निराश हुन दिन पनि भएन, उनीहरूमा नयाँ आशा जगाउनु पनि पर्यो, नयाँ सङ्कल्प पैदा गर्नु पनि पर्यो। देशव्यापी 75 जिल्ला, त्यो अहिले त 77 भयो, त्यसलाई 75 जिल्लामा सङ्गठनको सञ्जाललाई अगाडि बढाउनु पनि पर्यो। हो, त्यो काममा हामी जुट्यौँ। कुनै गल्ती त गरिएन, आन्दोलनको रक्षा गरियो, कम्युनिस्ट आन्दोलनको क्रान्तिकारीकरणको कदमलाई अगाडि बढाइयो। अहिले पनि हाम्रो पार्टीको दशौं महाधिवेशनबाट नेपाली विशेषताको समाजवादको कार्यक्रम हामीले अगाडि सारेका छौँ, अरू कुनै पार्टीले अगाडि सारेको छैन।
अब यो दस भाइवालाको भूमिका चाहिँ कसरी सम्झिनुहुन्छ? किनभने यिनीहरूको सबैभन्दा भूमिका घातक लाग्यो मलाई त।
अब अहिले कसैको पनि बारेमा नकारात्मक बोल्नु राम्रो पनि हुँदैन।
तथ्य त ल्याइदिनु पर्यो नि त।
यो मुख हो, मुखबाट टर्रो कुरा पनि निस्किन्छ, मुखबाट मिठो कुरा पनि निस्किन्छ। त्यसैले यो टर्रो कुरा ननिकालौँ। जे भए पनि हामी पहिले सँगै अगाडि बढ्यौँ, पछि हाम्रा धारणाहरू फरक फरक भए। अब अहिले आएर सबका आफ्ना आफ्ना अनुभूतिहरू होलान्, समयक्रममा उहाँहरूको चाहिँ अनुभूतिहरू प्राप्त पनि होला। कसैको अनुभूति कानमा मात्रै खुसुक्क आउँदो होला, कसैको अनुभूतिहरू कुनै लेखनबाट पनि प्रकट हुँदो होला, कसैको अनुभूतिहरू व्यवहारबाट पनि देखिएका होलान्। अब यो सबैको आधारमा तपाईँ निष्कर्षमा पुग्न सक्नुहुन्छ। र त्यसपछि मिलाउनको लागि हाम्रो वामदेव गौतमजीले कत्रो प्रयत्न गर्नुभयो, बिचरा उहाँको आफ्नै कस्तो ब्याहाल गरियो, यो त हामीले देखिरहेकै छौँ। त्यस हुनाले हामीले जुन समयमा कदम चाल्यौँ, आन्दोलनको रक्षाको लागि एकदम ठिक चाल्यौँ, कार्यकर्ता जोगाउन बचाउनको लागि ठिक कदम चाल्यौँ। त्यो कुनै निजी स्वार्थको निम्ति होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपालको लोकतान्त्रिक आन्दोलनमा थप सहयोग पुर्याउने कुराको निम्ति त्यसले भूमिका खेल्यो। अहिले हेर्नुहोस्, जब जब गणतन्त्रमाथि चुनौती आउँदाखेरि हामी नै अगाडि बढ्यौँ, समाजवादी मोर्चा बनाएर हामी अगाडि बढ्यौँ, शानदार जनताको उपस्थिति देखाइदियौँ र कत्रो भद्र चाहिँ व्यवहार जनताले प्रदर्शन गरे, कत्रो शालीन ढङ्गले त्यहाँ उपस्थित भए। कहीँ कुनै चाहिँ हाम्रो नगरपालिकाका मेयर साहबले एउटा चिठी लेख्नु परेन, दण्ड जरिमानाको कुनै पत्र काट्नु परेन, त्यति सफा सुग्घर हामीले त्यत्रो विशाल आमसभा गरिसकेपछि गरेर देखायौँ। कत्रो शान्त थियो, कति शालीन थियो। हाम्रै पार्टीको उपस्थित हुनुहुन्छ त्यत्रो चाहिँ कलम चिन्ह बोकेका कार्यकर्ताहरू कुना कुनाबाट नारा लगाउँदै भ्रिकुटी मण्डपको पुरै प्राङ्गणलाई, त्यो मैदानलाई भरिदिएका थिए। त्यसरी माओवादी पार्टीका कार्यकर्ताहरू पनि, नेपाल विप्लव समूहका कार्यकर्ताहरू पनि, हाम्रो नेपाल समाजवादी दल महेन्द्रराजजीका कार्यकर्ताहरू पनि आएर हामी चारवटाले नै देशको राजनीतिमा तरङ्ग पैदा गरिदियौँ।
एउटा प्रश्न नि प्रधानमन्त्रीज्यू, गौतम बुद्ध गयामा बुद्धत्व प्राप्त गरेर लामो समयपछि फर्केको अरे लुम्बिनीमा, तिलौराकोटमा। अनि यशोधराले एउटा प्रश्न राखिन अरे, तपाईँले जुन बुद्धत्व त्यो नदीको किनारमा हासिल गर्नुभयो, त्यो बुद्धत्व यहीँ चाहनुभएको भए हासिल गर्न सक्नुहुन्न थियो भनेर गौतम बुद्धले त्यसको उत्तर दिन सक्नुभएको थिएन अरे क्या। तपाईँले जसरी सन्यास अथवा अर्को बाध्यताले मैले पार्टी फुटाएँ भन्नुभयो, एमाले भित्रै लड्दै पढ्दै भए पनि आफूलाई जोगाउन सक्नुहुन्न थियो, कस्तो थियो स्थिति?
अहिले निस्किरहेकाहरूको हालत देख्नु भएको छैन? के हुन्थ्यो हालत? मैले नाम भनिहालेँ वामदेव गौतमजीको, नाम भन्नु परेन मैले भीम रावलजीको, मैले नाम भन्नु परेन, डट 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 डटको, त्यहाँ पिल्सिएर बसिरहेकाहरूको डट डट डटको। त्यो स्थितिमा मैले बस्नु राम्रो हुन्थ्यो? नेपालको राजनीतिमा हिजो पनि 2032 सालमा 31 सालमा कोअर्डिनेसन बनाउनका लागि पहल गरेरै सम्भव हो। पहल कदमी लिने व्यक्ति जसले पहल गर्यो उसैले जित्यो।
होइन, त्यो त कम्युनिस्ट आन्दोलनको परम्परा हो नि त। पुष्पलालले पार्टी स्थापना गरे, उनीलाई गद्दार भनियो, यो त हाम्रो कर्म अनुसारको फल होला नि त।
त्यो हो, त्यस्तो त मान्छेको सोचाइहरूमा भिन्नता भइसकेपछि, अब उग्र वामपन्थ त हाबी भइसकेपछि हाम्रै दिमागमा हाबी भयो। पुष्पलालको म पनि चेलो हुँ, पछि पुष्पलालजीबाट पार्टी क्रान्ति अघि बढ्दैन भन्ने धारणा बोक्ने पनि मै नै हुँ। मनमोहनजीसँग भेट भयो, मनमोहनजी बुढाबाट पार लाग्दैन भन्ने लागेको थियो। पछि मनमोहनजीसँग एकता प्रक्रियामा म मदन भण्डारी र मनमोहनजी बसेर मेरै डेरा यही कुपन्डोलमा बसेर फाइनल गरेको पनि मैले नै हो। त्यसैले यो अप एन्ड डाउन भइरहेको हुन्छ। मन भावना पवित्र हुनुपर्छ। मन पवित्र छ भने, भावना पवित्र छ भने, त्रुटि कमजोरी भएका छन् भने त्यसलाई समयक्रममा स्वीकार गरेर अगाडि बढ्नुपर्छ।
कसो गरौँ, के गरौँ त तपाईँहरू अब यसरी नै? अस्ति योचोटि पुष्पलाल गङ्गालालको जन्मोत्सव मनाउनु म रामेछाप पुगेको थिएँ, त्यहाँ 11वटा वाम समूह भन्थे, ठुलोमा वास्तवमा त एउटा पनि थिएन। समाजवादीको अब एमालेको त युवराज गेवालीजी नै पुग्नु भएको थियो, बाँकी सबै साना साना समूहका नै थिए। 30 समूह जति अहिले भनिएको छ। अब तपाईँले यत्रो इतिहास निर्माण गर्नुभयो, प्रधानमन्त्री हुनुभयो, त्यत्रो 14 वर्ष पार्टी नेतृत्व गर्नुभयो, के छ अझै पनि यसरी नै हो कि केही
होइन? त्यसो त हामीले चाहिँ मिलेर सहकार्य गर्दै जाउँ पनि भनेका हौँ। चारवटा पार्टी एक ठाउँमा हामीले ल्याएका पनि छौँ, समाजवादी मोर्चा बनाएका पनि छौँ, देशव्यापी रूपमा हामीले कार्यक्रम गर्दै अगाडि बढेका पनि छौँ। हाम्रै पार्टीबाट मेची महाकाली त्यत्रो समाजवादी जागरण अभियान सञ्चालन पनि गरेका छौँ। अहिले पनि जनताको माझमा जाने र जनतासँग जोडिने गरी हामी जिल्ला जिल्लामा जिल्ला अभियान, वडा वडामा वडा अभियान अनि मेची महाकाली अभियान यी सबै चलाएर चाहिँ अघि बढ्ने क्रममा अहिले आन्दोलनको कार्यक्रम लिएर हामी अघि बढ्ने कुरा सोची पनि रहेका छौँ। अनि जे भए पनि जनतामा चेतना जागरण पैदा गर्ने र जनताको जायज मागको पक्षमा हाम्रो पार्टी छ, निराश नहुनुहोस् र जनतामा विश्वास दिलाउने काममा हामी जुटिरहेका छौँ। जनतामा निराशा छ, हताशा छ, त यो सबै देशबाट विदेशमा जाने लर्को लाग्नेहरूको पङ्क्ति छ। यो सबै कसरी रोक्न सकिन्छ र देशभित्रै रोजगारी कसरी सृजना गर्न सकिन्छ भन्ने बारेमा हामीले यो नारा पनि दिएका छौँ। रोजगारी र सुशासन समाजवादको तयारी को लागि चाहिँ रोजगार र सुशासनको प्रत्याभूति हुनुपर्दछ र त्यो रोजगार र उत्पादनमा वृद्धि भयो भने अनि सुशासनको साथमा अगाडि बढ्न सकियो भने बल्ल समाजवादको आधारशिला तयार गर्न सकिन्छ भन्ने हामीले सोच, आफ्नो धारणा अगाडि सारेका पनि छौँ। त्यसैले त्यो विचार र मान्यतामा एकमत भएकाहरू भोलि एउटै पार्टीमा एक गोलबन्द हुन सकिन्छ, हुन नसक्ने कुरो भएन। अलग अलग पसल थाप्नुपर्छ भन्ने हाम्रो धारणा होइन, साना साना पसल थाप्नुपर्छ भन्ने पनि हाम्रो धारणा होइन। मिलाउँ, हिजो पनि त हामी सानो थियौँ, मिलाउँदै गयौँ मिलाउँदै गयौँ। 32 सालमा कतिजना कत्रो थियौँ हामी भन्नुहोस्, अनि त्यसपछि 35 सालमा कत्रो थियौँ हामी, 46 सालमा कत्रो थियौँ हामी, अनि 47 सालमा कत्रो थियौँ हामी, 51 सालमा कत्रो थियौँ हामी।
थिँदै थियौँ नभनौँ न।
यो सबै त सम्झना त गर्नु त पर्यो हामीले। म त जिउँदो इतिहास नै छु, मलाई आफै सबै कुराको राम्रो अझै पनि याद पनि छ। त्यसो भएको हुनाले आत्तिनु जरुरी छैन।
के लाग्छ त, कहाँ के यो कुन चाहिँ जुइनो छुट्यो र
त्यस हुनाले इमान्दार, जति इमान्दार कम्युनिस्टहरू छन् उनीहरू एकताबद्ध हुनुपर्छ। यहाँ परिवर्तनका हिमायतीहरू छन्, एकताबद्ध हुनुपर्छ। यसको निम्ति बसेर छलफल गर्नुपर्छ। यो चाहिँ एकदम पुरै सास गनाउने कुराहरू गर्न बन्द गरिदिनुपर्छ। एकअर्काप्रति घृणा पोख्ने र बदलाको भावनाबाट चल्ने प्रवृत्तिबाट मुक्त हुनुपर्छ र यसको निम्ति हामी खुला रूपमा छलफल गर्न तयार छौँ र जो जोसँग हामी सहकार्य गर्न सक्छौँ सहकार्य गर्छौँ, मोर्चा बनाउन सकिन्छ मोर्चा बनाउँछौँ र त्यसपछि चाहिँ नि भोलि पार्टी एकताको कुनै सम्भावना छ भने त्यो जान्छौँ। तर एकताको नाउँमा पार्टीलाई हामी शिथिल बनाउँदैनौँ, गतिहीन बनाउँदैनौँ, क्रियाशील गर्छौँ। अहिले देशभरिमा हामीले महाधिवेशनपछि जिल्ला जिल्ला अधिवेशन, प्रदेश प्रदेश अधिवेशन गर्दै अगाडि बढिरहेका छौँ। म आफै पनि धेरै जिल्लामा गएको छु।
र त्यहाँ गएर चाहिँ कार्यकर्ताहरूको मैले उपस्थिति देखेको छु। म अत्यन्तै उत्साहित पनि छु। हाम्रो पार्टीप्रतिको आकर्षण देखेर हिजो मात्रै पनि पार्टीमा प्रवेश गर्ने एउटा पङ्क्ति आउनुभएको थियो। आजै फेरि भन्दै हुनुहुन्थ्यो कि आउनुहोस्, हाम्रो जिल्लामा हामी अहिले सैकडौँ सङ्ख्यामा मान्छेलाई प्रवेश गराउने पक्षमा छौँ, कहिले मधेसबाट कहिले अर्को प्रदेशबाट त्यो माग आएकै छ। त्यस हुनाले कुरा के हो भने जनतामा जानुपर्छ, जनताको मन विश्वास जित्नुपर्छ, युवाहरूलाई आकर्षित गर्नुपर्छ र जम्मै जिम्मेवारी बोकेका व्यक्तिहरू गतिशील क्रियाशील भएर पार्टीका नीति सिद्धान्तहरू जनताको माझमा पुर्याउने काम गर्नुपर्छ।
पुस्तान्तरणको चाहिँ के छ हाम्रो पार्टीको के छ?
हो, पुस्तान्तरणको निम्ति चाहिँ हामीले तयार हुनुपर्छ। त्यसो हुनाले मैले त भनेको पनि छु, साथीहरूले होइन अहिले त चाहिँ तत्काल नगरौँ, हामीले चाहिँ, तर हामी नै अन्तिम समयसम्म बसिरहन्छौँ, हामीले नै सबै भारी बोक्ने हो भन्ने कुरा सोच्नु पनि हुँदैन। नयाँ पिँढीलाई भनौँ, नयाँ पिँढीलाई नयाँ पुस्ता भन्दाखेरि फेरि कति वर्षपछि नयाँ पुस्ता सुरु हुन्छ भने गाह्रो पर्ला। हामीभन्दा कम उमेरका व्यक्ति भनौँ, हामीभन्दा कम उमेरका व्यक्ति भनौँ, जो 50को सेरोफेरोमा भए सबभन्दा राम्रो। हाम्रो उमेरमा त हामी कमै उमेरमा लागेका थियौँ, त्यो आत्मविश्वास हामीमा थियो। त त्यो नयाँ पिँढीलाई, नयाँ पुस्तालाई हामीले जिम्मेवारी सुम्पिनै पर्छ। आजीवन बस्नुपर्छ भन्ने म पक्षमा म आफै पनि छैन। म पनि अब यो चाहिँ यो महाधिवेशनले मलाई जिम्मेवारी दियो। अब यो जिम्मेवारी पुरा गरिसकेपछि मैले पनि नयाँ ढङ्गले सोच्नुपर्ने स्थिति आउँछ।
उहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँसँग हामीले 1 घन्टाको समय आज व्यतीत गऱ्यौँ। अनुभव र इतिहासको पुञ्ज आफै एउटा धरोहर हुनुहुन्थ्यो उहाँ। त्यसकारण यी उहाँका अनुभूति र ज्ञानहरू चाहिँ भोलिको पिँढीलाई सङ्ग्रहित गरिराखौँ भन्ने ध्येयले पनि म आफै कम्युनिस्ट आन्दोलनको अध्येता पनि हुँ। उहाँलाई आज कार्यक्रममा आमन्त्रण गरेको थिएँ। यो कार्यक्रममा आइदिनु भयो प्रधानमन्त्रीज्यू, प्रसन्न छु। फेरि भेटौँला। नमस्ते।
धन्यवाद, धन्यवाद, धन्यवाद।